नमस्कार। यो भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म दीप थापाको नमस्कार। म हाल स्विडेनमा बसोबास गरिरहेको छु र म यहाँको रजिस्टर्ड नर्स र सामाजिक स्वास्थ्य सम्बन्धी विशेष नर्सको रूपमा काम गर्छु र आज म तपाईँहरूलाई केही छोटो कोभिड सम्बन्धी, कोरोना सम्बन्धी केही सूचना लिएर आउँदैछु। हाल तपाईँहरूलाई थाहा नै छ, विश्वभरि आतङ्क मचाइरहेको कोरोना अहिले विशेष गरी एउटा अर्को रूपमा परिणत हुँदै हामी जसलाई चाहिँ म्युटेड भनेर भन्छौँ अथवा चाहिँ भाइरस आफूलाई परिवर्तन गर्दै अझै आक्रामक रूपमा विश्वभरि फैलिरहेको स्थिति छ। अब हामीले भारततिर हेर्ने हो भनेदेखि अहिले विश्वमै सर्वाधिक मृत्युदर र सबैभन्दा बढी सङ्क्रमित सङ्ख्या भारत बन्न पुगेको छ। यसै अवस्थामा अब नेपालमा पनि यो स्थिति भयावह हुने स्थिति छ र अगाडिको भाइरसको जुन आक्रामक शैली थियो त्योभन्दा अझ आक्रामक शैलीमा चाहिँ अहिले विशेष गरेर अगाडि वृद्ध वृद्धालाई मात्रै बढी धेरै चाहिँ खतरनाक छ भनिन्थ्यो भने अहिले चाहिँ यो यङ जेनेरेसनलाई, एकदमै कम उमेर भएकाहरूलाई पनि धेरै सङ्क्रमित गरेको चाहिँ अहिले पछाडिको तथ्यबाट प्राप्त भएको छ। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको यो विशेष परिस्थितिमा काठमाडौँमा अहिले त्यो लकडाउन हुने स्थिति भनेर भन्दै गरेको बेलामा अहिलेको विडम्बना अब के छ भन्दाखेरि धेरै यो कोरोना भाइरस लागिसकेका मान्छेहरू पनि गाउँ गाउँमा चाहिँ गाउँमा जान्छु, गाउँमै बस्छु भनेर चाहिँ फर्किने स्थिति छ। भिडभाडमा चाहिँ घरतिर पुग्ने स्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि अब गाउँ गाउँमा पनि धेरै सङ्क्रमितहरू पुग्न सक्ने स्थिति छ र कोरोनाको महामारी त्यहाँ पनि फैलिन सक्ने स्थिति धेरै ठुलो छ र समस्या जटिल हुन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि म अहिले यहाँहरूलाई एउटा छोटो निवेदन गर्न चाहन्छु, छोटो सल्लाह सुझाव दिन चाहन्छु। त्यो सुझाव चाहिँ तपाईँहरूले पालना गरिदिनु भयो भनेदेखि यो कोभिडबाट बच्नको लागि यसले सहयोग पुर्याउँछ कि भन्ने मेरो आशा छ। कोरोनाबाट बच्नको लागि के गर्ने त? हो, अब कोरोना लागेको छैन भने सबैभन्दा बच्ने उपाय भनेको हुलमुलमा आफ्नो परिवारभन्दा बाहेक अरू मान्छेहरूसँग चाहिँ जाँदै नजाने, भेटघाटै नगर्ने। हामी धेरै दौडिन्छौँ, धेरै साथीहरूलाई अथवा आफन्तहरूलाई चाहिँ हाम्रो घरतिर बोलाउँछौँ अथवा चाहिँ भिडभाडमा जानलाई एकदमै इच्छा गर्छौँ। त्यसो भएको कारणले गर्दा यो प्रविधिलाई चाहिँ एकदमै टोटल्ली हामीले अपनाउनु भएन। हामी सकेसम्म जति धेरैसम्म सकिन्छ आफ्नो परिवारहरूभन्दा बाहेक अरू कसैलाई पनि, एकजनालाई पनि नभेटौँ, त्यो सबैभन्दा मुख्य कुरा हो। र जो कोही पनि सरसामान किन्नको लागि अब बाहिर जानुपर्ने हुन्छ, बाहिर जाँदाखेरि एकदमै हामीले ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ दूरी कायम गर्ने। पहिलो सकेसम्म भेट्दै नभेट्ने, दोस्रो दूरी कायम गर्ने। दूरी कम्तीमा पनि 2 मिटर जति हुनुपर्छ, ताकि कसैले हाच्छिउँ गर्यो भने अथवा चाहिँ खोक्यो भनेदेखि त्यो कीटाणुहरू चाहिँ आफूलाई नसरोस्। त्यसो सामान्यतया तपाईँले गर्नै सक्ने कुराहरू के के छन् त भन्दाखेरि सकेसम्म मान्छे भेट्दै नभेट्ने, अब आवश्यक परेर बाहिर जानु पर्यो भनेदेखि दूरी कायम गर्ने र तेस्रो चाहिँ मास्क प्रयोग गर्ने। यो मास्क प्रयोग गर्ने उसमा पनि के छ भन्दाखेरि हाम्रो यो चाहिँ 5 रुपियाँ 10 रुपियाँमा किनिने मास्क नर्मल्ली भनेको धुन मिल्दैन, त्यसलाई सफा गरेर फेरि लाउन मिल्दैन। त्यसो भएको कारणले गर्दाखेरि बाहिर गइयो भनेदेखि चाहिँ त्यो एक दिनभन्दा बढी चाहिँ त्यो मास्क लाउन ठिक छैन, त्यसलाई तुरुन्तै त्यही दिनै फालेर फेरि परिवर्तन गर्नुपर्छ। र आफू केही गरी बिरामी परियो भने, जस्तो रुगा लाग्यो, खोकी लाग्यो, ज्वरो आयो, जिउ शरीर दुख्यो भनेदेखि चाहिँ कोरोना हुनसक्छ। त्यसो भएको कारणले गर्दाखेरि सबै साथीहरूलाई चाहिँ, सबै आफन्तहरूलाई चाहिँ नि खबर गरिदिनु पर्यो कि मलाई कोरोना लागेको छ, मलाई यस्तो सिम्टमहरू आएको छ, कोरोना पनि हुनसक्छ भनेर सचेत बनाउनु पर्यो।
त्यसपछि अर्को गर्नै सक्ने काम तपाईँहरूले पैसै नतिरिकन चाहिँ एकदमै निःशुल्क गर्न सक्ने कुरा चाहिँ हात धुने काम हो। यसलाई चाहिँ साबुन पानीले मजाले हाम्रो हातबाट धेरै कीटाणुहरू चाहिँ अब विशेष गरेर कोरोना भाइरस पनि सबैभन्दा बढी सर्ने भनेको हातबाट र त कि अरूले हात छेउ गर्दाखेरि खोक्दाखेरि चाहिँ नजिकै दूरीमा हुँदाखेरि त्यसरी सर्ने हो। हामीले गएर विभिन्न चाहिँ सरसामग्रीहरू चाहिँ खालि हातले छुन्छौँ अनि नाकतिर कोट्याउँछौँ, कानतिर कोट्याउँछौँ, आँखातिर कोट्याउँछौँ, गर्दै गर्दाखेरि चाहिँ भाइरस सजिलै सर्न सक्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो हातलाई चाहिँ सफा गर्न सक्ने भनेदेखि सबभन्दा ठुलो चाहिँ बस्ने उपाय त्यो हो। जहिले पनि कम्तीमा पनि 5-6 चोटि दिनमा चाहिँ हात मजाले धुने, जेसुकै गर्दाखेरि पनि खै अगाडि गर्नु अघि र गर्नु पछि, जस्तो कि खाना लाग्यो भनेदेखि खाना खानुभन्दा अगाडि र खाना खानुभन्दा पछाडि, खाना बनाउन लाग्यो भनेदेखि खाना बनाउनुभन्दा अगाडि र खाना बनाइसकेपछि चाहिँ हात मजाले चारैतिर माडी माडी चाहिँ एकदम राम्रोसँग समय लिएर चाहिँ हातलाई सफा गर्ने काम गर्नु पर्यो। खोक्दाखेरि हाच्छिउँ आउँदाखेरि जहिले पनि यसो गरेर तलतिर हात मुख चाहिँ तलतिर पारेर खोक्नु पर्यो, उ गर्नु पर्यो, ताकि अरूलाई त्यो कीटाणुहरू चाहिँ नसरोस् भन्ने हिसाबले। र यो चाहिँ तपाईँहरू जो कहिले पनि एकदम सिम्पली गर्न सक्ने कुरा भयो। यसमा चाहिँ अब के भने हाम्रो आचरण जुन चाहिँ हामी जतिखेर पनि मान्छेहरू जम्मा भएकोतिर हुलतिर जाने यो छ, त्यसलाई परिवर्तन गर्नु पर्यो, सम्हाल्नु पर्यो कि आज भोलि चाहिँ जबसम्म यो कोरोना चाहिँ साम्य हुँदैन त्यति बेलासम्म चाहिँ म आफ्नो परिवारभन्दा बाहेक अरूलाई भेट्दिनँ भनेर एउटा अठोट, एउटा निर्णय, एउटा कठोर निर्णय तपाईँहरूले गर्नु पर्यो। त्यसपछि छ भनेदेखि किन्न सकिन्छ भनेदेखि सेनिटाइजर चाहिँ युज गर्ने हो। सेनिटाइजर युज गर्दाखेरि जहिले पनि पहिला हात साबुन पानीले धोएर सुकिसकिसकेपछि सेनिटाइजर मजाले चारैतिर माडी माडी, धेरै माड्नु पनि पर्दैन, त्यसलाई चाहिँ प्रयोग गर्ने हो। अनि त्यसपछि अति आवश्यक कुरा चाहिँ इनकेस कोभिड लागिहाल्यो भने पनि के गर्ने त भन्दा सुतेर बसी नराख्ने, अलिकति एक्सर्साइज, मान्छेलाई एक्सर्साइजको आवश्यकता हुन्छ र कोभिडले चाहिँ कोरोनाले विशेष गरेर हाम्रो फोक्सोमा चाहिँ असर पार्ने भएको कारणले गर्दाखेरि श्वास प्रश्वास गर्नलाई अब तपाईँहरूलाई योगाहरू आउँछ भनेदेखि, मेडिटेसनहरू गर्न आउँछ भनेदेखि अथवा श्वास प्रश्वासको चाहिँ अभ्यास गर्न आउँछ भनेदेखि त्यो अति नै राम्रो हुन्छ, त्यसलाई जारी राख्नु। सामान्य औषधिहरू सिटामोल अथवा दुखाइ कम गर्ने औषधिहरू चाहिँ अगाडिदेखि नै किनेर सुरक्षित भएर राख्नलाई राम्रो हुन्छ। त्यसपछि जहाँसम्म खानेकुराहरूको उसमा छ, अब धेरै कुराहरू नेपालमा भनिन्छ अदुवा, बेसार, पानीहरू चाहिँ प्रशस्त खानुपर्छ भनेर भनिन्छ। त्यसलाई चाहिँ खाँदै गर्ने, त्यसले इम्युन सिस्टमलाई चाहिँ केही मात्रामा बढ्नको लागि, राम्रो हुनको लागि सहयोग गर्छ भन्ने हाम्रो विश्वास छ। त्यसो भएको कारणले गर्दाखेरि हरियो सागपात, फलफुलहरू प्रशस्त खाने, किनभने त्यहाँ धेरै भिटामिन्सहरू हुन्छन्, त्यसले हाम्रो इम्युन सिस्टमलाई चाहिँ राम्रो बनाउने काम गर्छ र चाहिँ मुख्य गरेर त्यति नै हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ पनि सजग रहनुहोस् र अरूलाई पनि सजग बनाउनुहोस्। सबैभन्दा ठुलो केही पैसै नतिरिकन तपाईँले गर्न सक्ने कुरा भनेको चाहिँ आफ्नो परिवारभन्दा बाहेक अरूलाई भेट्दै नभेट्ने, इनकेस बाहिर जानुभएको छ भने पनि हात एकदम राम्रोसँग सरसफाइ गरेर उ गर्ने, मास्क प्रयोग गर्ने, दूरी कायम गर्ने र सरसामग्री किनिसकेर आइसकिसकेपछि पनि हात धुने र चाहिँ सबैलाई यो कुरामा सजग बनाउने। त्यसो भयो भनेदेखि कोरोनाबाट हामी बच्न सक्छौँ र यो कठोर समय 2-3 महिना 4 महिनासम्म पनि अगाडि बढ्न सक्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी आफन्तहरूलाई भेट्न, साथीहरूलाई भेट्न चाहिँ धेरै बल नगरौँ, किनभनेदेखि जीवन नै सबभन्दा ठुलो कुरा हो। जीवन रहे त हामी भेटघाट गर्न सकि नै हाल्छौँ। यति भन्दै आशा छ यो भिडियोले तपाईँहरूलाई केही न केही अलिकति छोटो जानकारी प्रदान गर्यो। यहाँहरू सबै सुरक्षित रहनुहोस्, आफ्नो दूरी कायम गर्नुहोस्, धेरै मान्छेहरूलाई नभेट्नुहोस्, अरू सबैलाई सजग बनाउनुहोस्। नमस्कार।